नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म फेरि यो आज नारायण पथको यो 15औं दिनको हिसाबले यो ड्रेन निर्माण कार्यक्रम भएको 15औं दिनमा आज लगभग यो स्वस्तिका ट्याङ्कीको यो ड्रेनसँग जोडिसकेको छ हिजो अस्ति नै। र अब फाइनलाइज हुने काम हेर्नुहोस्, यसरी यो ड्रेन एक महिना अगाडि निर्माण गरिएको थियो भने तलबाट नारायण चोकदेखि यो नारायण पथको बाटो तलबाट यहाँ ल्याउँदा 15औं दिनको लागि दिनमा आएर चाहिँ यो ठ्याक्कै जोडिएको छ। र यो आज नारायण चोक पथको ड्रेन निर्माणको मैजारो कार्यक्रम है हजुर। ल मैजारो कार्यक्रममा त सकिन मात्रै आँटेको छ काम। अहिले पनि एउटा हजुर लु हेर्नुहोस् यहाँ श्रमदाताको उफ्राइ, लु हेर्नुहोस्, लु हेर्नुहोस्, यो श्रमदान मात्र भइरहेको छैन यहाँ। लु हेर्नुहोस्, आमामामा, लु हेर्नुहोस्, यो हो नि त। ए ल है ल है, हाम्रो अगेन साथीको फट्रिक जारी छ। कस्तो छ अनि आज अब मैजारोमा के छ आज अनि प्लानिङ?
आराम अब एकदम आज हर्षोल्लासको साथ अन्तिम दिन
अन्तिम दिन हजुर। अनि श्रमदानमा अरे छुट्टी हो आज? छुट्टी हो? ए ल, अनि कस्तो लागिरहेछ यसरी श्रमदान गर्न पाउँदा? तपाईँ त बिपी क्याइसिसमा अब होइन काम जब गर्नुहुने मान्छे होइन, निरन्तर रूपमा कति वर्ष गरिसक्नुभयो बिपीमा जागिर?
20 वर्ष भयो।
20 वर्ष। अब त रिटायरमेन्ट लाइफ पनि हुन आँटेछ है। र यो श्रमदान गर्न पाउँदा चाहिँ कस्तो छ? बिरामीहरूको उपचार गर्नु एकातिर होइन, त्यो पनि सेवाकै हो, अनि श्रमदान गर्नु कस्तो लाग्छ?
रमाइलो लाग्छ।
रमाइलो है।
यहाँ आएपछि गरौँ गरौँ लाग्छ।
हो, यहाँ त्यतिकै बस्नै मन लाग्दैन। हजुर, ए तपाईँले छुट्टीमा आउनुभयो?
हजुर, म जापानदेखि।
कुन ठाउँबाट आउनुभएको थियो? ए जापानदेखि। कति महिना छुट्टीमा आउनुभयो?
म 2-3 महिना बस्छु।
ए यहाँ बसुन्जेल चाहिँ श्रमदानै गर्ने।
हजुर,
ए ल है, हेर्नु त लु, छुट्टीमा आएर आराम गर्न आउनु भएको जापानदेखि?
आराम गर्न आएको, अब आराम गर्ने देश पनि बनाउने।
हो नि त, आराम पनि गर्ने होइन। ल अनि हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो सन्तोष राई, धरान 15, एभरेस्ट राई।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है। रमाइलो पनि गर्छन्, यो हो नि त डान्स भनेको। गुड। लु हेर्नुहोस्, लु हेर्नुहोस् श्रमदाताको।
एक्सर्साइज पनि हो नि त।
हजुर हो नि, हाम्रो त बानी परेछ।
यो एउटा धरानमा घरमा बसिरहँदाखेरि अलिक बोर हुन्छ, यहाँ आउने एक्सर्साइज हुन्छ, पसिना आउँछ, साथीहरूसँग भेटियो, काम बनियो होइन।
हजुर हो, पसिना पनि आउँछ, काम पनि बनियो, काम पनि बनियो। ल हेर्नुहोस्, ल हजुर,
खास भन्ने त 11को पनि म थाहै बासिन्दा होइन, धरानभन्दा बाहिरको मान्छे छ।
बाहिरको मान्छे हजुर,
तर यो हामी के सोचेर यसरी गर्दैछौँ भने, म एउटा नेपाली हो, म नेपालको माटोमा छु, धरान पनि नेपालभित्र पर्छ, यो देशको लागि केही गर्नुपर्छ भन्ने मन भएको मान्छे हो हामी।
हजुर हो, पर्छ हो, हामीलाई कुनै एरियाले छेक्दैन,
हामीलाई एरिया, जिल्ला, प्रदेशले छुट्याउँदैन सर।
छुट्याउँदैन
त्यो भएर पनि हामी यहाँसम्म चाहिँ श्रमदान गर्न आएको हो।
हो।
यो आएको पनि कस्तो छ भने यहाँ सुरुवाती भएको छ, सुरुवात गरिसकेको छ।
हजुर, धरानले सुरुवात गरिसकेको छ, अफसोस हुँदैन। प्रताप सर मर्निङ, आराम हुनुहुन्छ? ल हाम्रो सर पनि अनवरत रूपमा लागि पर्नु भइरहेछ बिहानदेखिको उहाँ। अब सम्पन्न हुन आँट्यो सर, तपाईँको आफ्नो कर्तव्य पनि पुरा भयो अब। ल धन्यवाद, हामी धरानेलाई धन्यवाद दिनुपर्छ होइन त, श्रमदाता सम्पूर्णलाई। ल हेर्नुहोस्,
यहाँ त केही साथीहरूले चाहिँ पैसा पनि श्रमदाताहरूले पैसा पनि लाँदै रहेछ भन्ने कुरा पनि गर्नु भएको रहेछ है। तर यो पैसा लानु त होइन, हामीलाई पैसा दिने मात्रै कुरा गर्नुभयो भने चाहिँ हामी आउन छोड्छौँ फेरि।
हो ल, सही कुरा चाहिँ हो।
किनभने हजुर हामी किनभने शुद्ध मनले एउटा यो देशको लागि केही
यदि श्रमदाताहरूले चाहिँ पैसा पाउँछ भनेर सुन्नुभयो भने त्यो दिनदेखि तपाईँ आउनुहुन्न श्रमदान गर्न।
सुन्न, श्रम भनेको त एउटा दान हो, दानै श्रमदान छ।
श्रमदान भनेको त दान हो नि त होइन? हो त्यो अलिकति हाइटमा भएकोले अलिकति स्लोप बनाइएको छ हेर्नुहोस्।
यो हाम्रो दान।
ल हेर्नुहोस्, श्रमदान मार्फत धरानमा यो दिनको हिसाबले 15औं दिनमा सकिँदैछ। अब अलिकति मात्रै यो भुइँ ढलाइ बाँकी छ हेर्नुहोस्। आज मैजारो हो। ल हेर्नुहोस्, यो धरानमा श्रमदान यसरी भइरहेको छ। श्रमदान मार्फत एक्चुअली यो 1.5 करोड इस्टिमेट गरिएको भन्ने सुन्नमा आएकोमा लगभग 29-30 लाखमा यो मेटेरियल पालिकाले दिएर अरू काम श्रमदान मार्फत सम्पन्न भएको भन्ने कुरा जानकारी छ। र यसको एक्चुअल रिपोर्ट तपाईहरुलाई अर्को भ्लग मार्फत म देखाउने नै छु। ल हेर्नुहोस्, धरानमा श्रमदान डेली बेसिसमा भएको श्रमदान नभए प्राय सोमबारको दिन श्रमदान हुन्थ्यो भने अहिले डेली बेसिसमा यो 15औं दिनको हिसाबले, तर बेबिचमा ब्रेक गर्दा लगभग 13-14 दिन काम हुँदाखेरि यो ड्रेन निर्माण काम सम्पन्न भएको छ। ल यसको श्रेय धरानका मेयरज्यू हर्क साम्पाङलाई नै जान्छ र सम्पूर्ण श्रमदाताहरू, यहाँ श्रमदाताहरू यो 10 नम्बर वार्डको ड्रेन निर्माणको लागि विभिन्न ठाउँबाट आउनु भएको छ। धरानभरिका त आउनु भएको छ भने धरान बाहिरकोबाट पनि आउनु भएको छ। ल हेर्नुहोस्, यो ड्रेन जोडिएको खुसियालीमा तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी श्रमदान भइरहेको छ धरानमा। ल अब अलिकति थोरै लगभग फिटको हिसाबमा पनि 10 फिट 12 फिट जति मात्रै यो काम ढलाइ हुन बाँकी छ। तपाईहरुलाई म यो स्थलगत रिपोर्ट पनि देखाइरहेको छु। ल हेर्नुहोस्, साइड साइडको यो रिटेनिङ वाल पछि यसलाई पिसिजी भन्छ, यसलाई भुइँ ढलाइ हुँदैछ। ल हेर्नुहोस्, धरानमा श्रमदान मार्फत यसरी काम भइरहेको छ। ल आज शुक्रबारको दिन पनि ल हेर्नुहोस्, धरानमा श्रमदान प्राविधिक सर हाम्रो प्रताप तामाङ सर पनि सँगसँगै यो ड्रेन निर्माणको काममा सँगसँगै नै बिहानदेखि बेलुकासम्म खटिरहनुहुन्छ। ल सुरुवातदेखि अन्तिमसम्म पनि यो उहाँ खटि नै राख्नु भएको छ भने नियमित श्रमदाताहरू हेर्नुहोस् त, सम्पूर्ण दाजुभाइ अङ्कलहरू दिदीबहिनीहरू सम्पूर्ण लागि परेर चाहिँ यो काम आज 15औं दिनको दिन यो काम भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। आज तपाईँ पनि
सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ्न अघि सलाम तिम्रो सङ्कल्पलाई।
ल यो क्रस हुने रोडको ड्रेनको यो सेटिङ पनि हुँदैछ। ल हेर्नुहोस्, यति दह्रो रड बुनेर चाहिँ यति दह्रो रडलाई चाहिँ अब यो रोड क्रस हुने माथि चाहिँ स्ल्याब अनि ढलान गर्ने स्ल्याब बन्दैछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, यो चाहिँ स्ल्याबको लागि यो रोड क्रस हुने यो ड्रेनको रोड क्रस हुने स्ल्याब बन्दैछ। ल हेर्नुहोस्, यसरी जाली बुनेर राखिएको छ र यहाँ व्यवस्थित तरिकाले, ल हेर्नुहोस्, अति व्यवस्थित तरिकाले यो भाटाहरू बुनेर चाहिँ म अहिले पनि हेर्न मात्र आएको यहाँ एक दुई चपारी अहिले बोकिहालेँ। ल हेर्नुहोस् त, हाम्रो खगेनजीको मिसेस हुनुहुन्छ है, हाम्रो खगेन यहाँको नियमित श्रमदाता, फ्रन्ट लाइनको श्रमदाता खगेनजीको उहाँको मिसेस हुनुहुन्छ। उहाँ नर्सिङ जब गर्नुहुन्छ बिपिकेएसएसमा र उहाँ पनि हेर्नु त छुट्टीको दिनमा पनि आराम गर्नुको सट्टा यहाँ आएर श्रमदान गर्दै हुनुहुन्छ। ल खगेनजी त निरन्तर लागिरहनु भएको छ नि यो ड्रेन निर्माणमा त झन् एक दिन पनि छुटाउनु भएको छैन।
छैन छैन, घर नजिक भएर पनि
के भन्नुहुन्छ, घरमा बस्नु भन्नुहुन्न?
भन्छु मान्दैन।
म जान्छु भन्नुहुन्छ, आज आराम गर्नु न एक दिन खगेनजी भन्नुहुन्छ।
हस्ती जस्तै कालो भइसक्यो, मान्दैन।
त्यो त है मान्दैन है। उहाँको फेरि एउटा बानी के छ भने काम थालेपछि पुरा गर्नुपर्छ उहाँको। म त किनभने सानोदेखिको साथी हो नि त उहाँको, होइन? उहाँले काम थालेपछि चाहिँ पुरा गर्नुपर्छ, किनभने यो सुरुवात उहाँले गर्नुभएको थियो नि त होइन। सुरुको दिनदेखिको उहाँ रड बुन्नेदेखि लिएर सम्पूर्ण सेटिङ काम पनि पर्फेक्ट गर्न थाल्नुभयो त अनि।
मजाले गर्छ अहिले त।
घरमा बस्नुभन्दा मान्नुहुन्न है?
मान्दैन, मान्दैन। झन् नजिक पऱ्यो कि यहाँ त।
नजिक यहाँबाट त घर नजिकै पनि पर्यो।
नजिकै छ नि त, 5 मिनटमा त हामी नै।
ए
बिहान उठ्ने बित्तिकै जाउँ भनिहाल्छु।
तपाईँको नाम राखिदिनु न मेरो भ्लग मार्फत, तपाईँको नाम राखिदिनुहोस् न, हजुरको नाम?
हजुर, मेरो सीता सुब्बा हो।
सीता। ल हेर्नुहोस् त, हाम्रो खगेनजीको मिसेस उहाँ पेसाको हिसाबले नर्सिङ गर्नुहुन्छ। छुट्टीको दिन पनि आएर यहाँनिर उहाँले पनि श्रमदान गर्दै हुनुहुन्छ। पर हाम्रो खगेनजी चाहिँ उहाँ सेटिङ काठहरू मिलाउँदै हुनुहुन्छ। उहाँ हेर्नुहोस् है, चस्मा लाएर अनवरत रूपमा यो नारायण पथको बाटोको निर्माण सुरुवातदेखि उहाँ लागि पर्नु भएको छ भने नियमित श्रमदाता पनि हुनुहुन्छ। यहाँ मात्र नभएर उहाँले कोका सर्दु खर्दु सबैतिर पनि त्यतिकै श्रमदान गर्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो खगेनजी, उहाँको मिसेस अहिले बिपिकेआइएसएसमा जब गर्नुभए तापनि आज फुर्सद छुट्टीको समयमा यहाँनिर श्रमदान गर्दै पनि हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। एकछिनमा अलिकति ढिलो हान्छु। ल हेर्नुहोस्, बिहानैदेखि शुक्रबारको श्रमदान हो यो। एकातिर खाली तगारी लाँदै हुनुहुन्छ, अर्कोतिर भरिएको तगारी आइरहेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, थकानको महसुस हुँदैन। म्युजिकको तालमा बोकेपछि थकानको हाम्रो प्रताप सर है। ल हेर्नुहोस्, हाम्रो गोपाल सर पनि बिहानैदेखि, ल आज पनि बिहानै आउनुभयो। ल हेर्नुहोस् त, धरानमा श्रमदान गर्नको निम्ति। ल हेर्नुहोस्, हाम्रो गोपाल साम्पाङ सर 19 नम्बर वार्डबाट आउनु भएको छ। हाम्रो बाजेले हेर्नुहोस् डान्स, बाजेको डान्स, सबै 19 है। ल हामी यो 19 को लाइन रहेछ। यहाँ कुनै वार्डले छेकेन हामीलाई, परिधिले छेकेन, क्षेत्रफलले छेकेन हामीलाई, होइन र?
म चाहिँ छिमेकी 18।
ल हेर्नुहोस्, 18। लु हेर्नुहोस्, यहाँ 18, 19, 20।
तर हामी यसरी मिलेर काम गर्छौँ,
अनि हो त नि, धरानमा यो त धरानको विशेष चाहिँ यही हो। यसरी काम गर्नु पाउँदा कस्तो लाग्छ हजुर है?
एकदमै खुसी छ, रमाइलो पनि काम पनि
हजुर। अनि हेर्नुहोस् त, ल रमाइलो गर्दै, होइन रमाइलो गर्दा गर्दै यो काम गरेकै पत्ता हुँदैन होइन, नाच्दा नाच्दै होइन त।
उन्नति पनि।
हेर्नुहोस्, अनि लो दुइटा यहाँ त मेन कुरा त 3-4वटा पो फाइदा भयो त।
देशको विकास पनि भयो। हजुर हजुर, एकदम त्यही भएर हजुर ठाउँ बन्यो, राष्ट्रको विकास पनि भयो, सानो थोरै भए पनि समाज जोडियो।
एउटा स्वास्थ्य बन्यो, अर्को ठाउँ बन्यो, समाज जोडियो, अनि समाज जोडियो नि त फेरि। तपाईँ हजुर कति नम्बर वार्डदेखि?
म 15 नम्बर वार्ड।
लु हेर्नुहोस् त, यहाँ 15, 18, 19, 10। ल हेर्नुहोस्
यो चाहिँ हजुरको म चाहिँ अब यसरी निरन्तर आफूले भ्याएसम्म चाहिँ कोका, पकुवा, ओसो, बगरकोट, देउराली, यसरी नै अब यो नारायणकोट यसो भ्याएसम्म चाहिँ गर्दैछु हजुर।
हजुर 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 हजुर। अनि हजुर हजुर हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ डिबी गोले तामाङ हुन्छ, दिलबहादुर गोले तामाङ।
ए ल है, लु हेर्नुहोस् त, 15बाट यहाँ 10 को निम्ति हाम्रो दाइ पनि निरन्तर रूपमा लागिरहनु भएको छ। लु हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, हस् धन्यवाद। यो सञ्जीव दास भ्लग मार्फत प्रसारण हुन्छ है तपाईँहरूको यो। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकैछिन 2 मिनट खाली भयो कि उफ्रिन थालिहाल्नुहुन्छ हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। नचाहि हेर्नुहोस्, नचाहि काम एन्ड काम र डान्स एउटै एकै तरिकाले। ल हेर्नुहोस् त, यो सिल्ली, यो तगारी बोक्ने सिल्ली हो कि क्या हो यो हाम्रो? हजुर
भोलि त हाम्रो फेरि बगरकोट टानी गुम्बामा पनि छ हजुर, ढलाइ हुँदैछ 15 नम्बर वार्डमै।
ए हजुर, ए भोलि ए आफ्नै ठाउँमा पनि।
हजुर हजुर,
ए ल, श्रमदान जारी छ हाम्रो। ल हेर्नुहोस्, लु लु हेर्नुहोस्, यहाँ श्रमदाताहरू काम मात्र गर्नुहुन्न, रमाइलो गर्दै।
अञ्चलमा एउटै मात्र
लु हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस्, खाली तगारी यताबाट। हजुर कति नम्बर वार्डदेखि हजुर?
म 11 देखि हो, 11।
11 है। हामीलाई 11, 10, 19 केहीले पनि छेकेन अब।
यस्तो छ सर, यो यस्तै गरेर चाहिँ देशभरिबाट यसरी नै नेतृत्व अलिकति राम्रो गर्ने, एउटा देश र जनताको लागि सोच्ने उम्मेदवार कोही हुनुहुन्छ भने बुझेर रोजेर चुनेर हाम्रै हातमा त छ ठाउँमा पठाउने त।
हजुर हो हो, हरेक ठाउँमा चाहिँ यस्तै जनप्रतिनिधि चुन्न।
हो, हरेक ठाउँमा देशैभरि यसरी पठाएर उहाँ यसरी नै सुरु गरेर चाहिँ देश बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यहाँसम्म।
आएको श्रमदान।
हजुर। ल हेर्नुहोस् त, तपाईँ आफ्नो भित्री मनदेखि होइन, यहाँ कसैले बोलाएर कसैकोलाई देखाउनको निम्ति आउनु भएको होइन, आफ्नो काम आफ्नो कर्तव्य पुरा गर्नको निम्ति आउनुभयो नि त।
हजुर यो हजुर यस्तो छ सर, यहाँ बोलाएर म मात्रै नभए यहाँ कोही पनि बोलाएर आउनु भएको छैन।
हजुर। हो
एउटा अर्को कुरा पनि के छ भनेदेखि अदान छ, यो हाम्रो दान एउटा पसिना, किनभने जन्म लियो मर्नुसम्म हामीले के गरेर मर्यौँ त होइन, खालि केही त गर्नु पर्यो।
हो हो हो, केही त गर्नु पर्यो नि।
अब कि खालि भ्रष्टाचार मात्रै गर्ने, एउटा चाहिँ कोही पार्टीको पछि लाग्ने होइन, दुई पैसाको लालचमा नराम्रोको मात्रै काम गर्ने चाहिँ होइन है भन्ने एउटा सन्देशको लागि पनि हामीले यो गरेका छौँ।
हजुर हजुर।
तर जसरी आरोप लगाउनु भएको छ हामीलाई श्रमदाताहरूले पैसा लिएको छ भनेर, यो कदापि नसोचिदिनु होला।
हजुर।
जति पनि दाताहरू हुनुहुन्छ तपाईँहरूले पनि यो खबर सुन्दा त अलिकति सङ्कोच लाग्यो होला, तर त्यस्तो नमानिदिनु होला।
हजुर लाग्यो होला,
हामीले एक पैसा लिएको छैन र मैले अघि नै पनि भनिगएँ, पैसा लिनु त के, यहाँ पैसा दिने मात्रै कुरा कसैले गर्नुभयो भने हामी आउँदैनौँ।
आउँदैन। ल हस् त, तपाईँले एकदम राम्रो कुरा राख्नुभयो। हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ रेम्बो भाइ भनेर चिन्छ धरानमा।
धरानमा
मेरो नाम शिव हो, म धरान बाहिरको मान्छे हो हुन चाहिँ।
शिव। ए तर ठिक छ होइन, हामी नेपालभित्रका हौँ नि त। हस् त, हस्, धन्यवाद है।
हजुर नेपाली हो। हुन्छ सर,
रेम्बो भन्दाखेरि तपाईँलाई केही फरक पर्दैन।
केही पर्दैन, केही फरक पर्दैन।
हस्, ल म चाहिँ यो सञ्जीव उदास भ्लग मार्फत तपाईँलाई यो प्रसारण गर्छु।
हुन्छ
Sanjeev Udas vlog like share subscribe गरिदिनु होला।
हजुर हुन्छ सर।
ल ल,
सबै हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा यो राम्रो सन्देश खिचेर उहाँले एउटा आफ्नो कष्ट गरेर यसरी देश विदेशसम्म पुर्याउने कोसिस जमर्को गरिदिनु भएको छ। उहाँहरूकै मार्फतबाट हामीले यो सबै कुराहरू थाहा पाउने हो है, नभए अरूले कसरी थाहा पाउने। उहाँको च्यानललाई माया गरिदिएर सबैले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला भनेर।
हस्, thank you तपाईँलाई पनि।
हस् हस् धन्यवाद।
हस्, ल हेर्नुहोस्, श्रमदाताहरू यसरी निस्वार्थ भावनाले आउनुहुन्छ भन्ने कुरा हाम्रो रेम्बो साथीले राखिसक्नु भएको छ। धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्।
त्यही भएर
आज त अनि हाम्रो मेम भाउजू पनि आउनु भएको रहेछ श्रमदान गर्नुको लागि।
बानी भइसक्यो पनि बानी
त्यही त, उहाँ के अरे कहिलेकाहीँ नजानु न नजानु भन्ने
श्रमदाताको इफेक्ट चाहिँ पर्दो रहेछ घरमा क्या।
होइन। अब हेर्नु त, कहाँको नर्सिङ काम, कहाँको श्रमदान होइन, र पनि मान्छेलाई त श्रमदान गरौँ गरौँ लाग्ने भयो भन्दै हुनुहुन्थ्यो क्या। भनेपछि आज हाम्रो यो मैजारो यो ल ल हेर्नुहोस् त, कैलाश सर पनि दिएको त्यही हुनुहुन्छ।
मैजारो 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 हर्षोल्लास कैलाश सर एकदम खतरा दिइरहनु भएको छ।
ल हेर्नुहोस्, ल हाम्रो कैलाश सरको डान्स हेर्नुहोस्, ल कैलाश सरको डान्स हेर्नुहोस् है। ल हेर्नुहोस्, धरानमा श्रमदाताहरू काम मात्रै गर्दैनन्, डान्स। लु हेर्नुहोस्, लु हेर्नुहोस् है हाम्रो कैलाश सरको डान्स। लु हेर्नुहोस्, लु हेर्नुहोस्, ल यसरी, ल है, लु हेर्नुहोस् उफ्रिनु भएको कैलाश सरको डान्स। ल हेर्नुहोस्, यो हो है यो श्रमदान मार्फत। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् हाम्रो कैलाश सर, ल कति मजाले ढल्की ढल्की आज मैजारोको उपलक्ष्यमा नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस्, लु हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामा, यो हो नि त खतरा सिल्ली हो त, के अरे मसला बोकाइ पनि सिल्लीमा हो कैलाश सर। लु है, ल हेर्नुहोस्, ल हाम्रो मेयर साहबको डान्स फेरि उता। ल हेर्नुहोस् हाम्रो बाखन सरको डान्स। ल हेर्नुहोस् धरानमा श्रमदाताहरूको। ल हेर्नुहोस् हाम्रो खगेनजी। ल हेर्नुहोस्, हल्का पानी परेको अवस्था छ। ल स्वागत गर्दैछ पानीले पनि। ल हेर्नुहोस् मेयर साहब।
ल हेर्नुहोस्, मेयर साहब पनि लागि पर्नु भएको छ। ल हेर्नुहोस्, हाम्रो मेयरज्यू यो ड्रेन निर्माण सुरुवातदेखिको रेगुलर बेसिसमा आफै श्रमदानमा खटिनु भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, सिमेन्टीको बोरा यसरी काट्दै हुनुहुन्छ। ल गिटी लाउनेले गिटी, बालुवा लाउनेले बालुवा। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हाम्रो भाइ आरामै एकदम फ्रन्ट लाइनमा काम गर्नुहुने हाम्रो भाइ है। तपाईँको नाम राखिदिनुहोस्, तपाईँको मेरो ब्लग मार्फत परिचय राखिदिनुहोस् भाइ, परिचय राखिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ समीर राई हो, तर अहिले चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ प्रायले।
श्रमदान स्थलमा चाहिँ तपाईँलाई अरविन्द।
हजुर।
ल एकदम फटिक जारी छ होइन त। ल हेर्नुहोस्, गिटी गिटी हेर्नुहोस्, टिनका टिन धमाधम। ल हेर्नुहोस्, पानी राख्दै हुनुहुन्छ, बालुवा बोक्ने बालुवा बोक्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो श्रमदाता दाजुभाइ दिदीबहिनीहरू धरानमा श्रमदान यसरी भइरहेछ। ल हाम्रो सानो एजको बहिनी भर्खर +2 पढ्दै गर्नुहुने, हजुर काम ठुलो गर्नुहुन्छ उहाँ, एजले सानो मात्रै हो। बहिनी एकचोटि यता हेरिदिनुहोस्। ल तपाईँलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट है। ल हेर्नुहोस्, हामीलाई कुनै पनि वार्डले छेकेन, हामी सबै वार्डमा धरान बाहिरका पनि आएर यहाँ काम श्रमदान गर्दैछौँ होइन त। कस्तो लागिरहेछ तपाईँलाई अनि यसरी श्रमदान है?
एकदम रमाइलो, एकदम। हजुर,
यसरी नै बन्छ होइन त। हेर्नु त, 2 हप्तामा बनेको ट्रेन कस्तो राम्रो छ होइन,
देश बन्छ। हजुर, राम्रो छ। हजुर।
खुसी लाग्छ।